नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। ऊर्जा प्रदायक संस्थाहरूले प्रचारात्मक व्यापार गरेको सांसदहरूको आरोप। अनुदान मैत्री ऊर्जा नीति बनाउनु पर्नेमा निर्देशक धितालको जोड। स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी विधेयक संसदमा टेबुल। गाउँ तथा नगरसभाको कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयकमा छलफल सुरु। सुर्खेतका स्थानीय तहमा असारे विकासको प्रवृत्ति कायमै। हालसम्म विकासे बजेट आधा मात्र खर्च। गैर सरकारी संस्थालाई एकद्वार प्रणालीमा आएर काम गर्न प्रदेश सरकारको आग्रह। चाउचाउ र बिस्कुट बाँडेर कर्णालीलाई परनिर्भर बनाएको मुख्यमन्त्रीको आरोप। बजेटको अख्तियारी नआउँदा शिक्षाका कामकाज प्रभावित। समयमा निकासा नहुँदा जिल्लामा आएको बजेट फ्रिज हुन सक्ने अनुमान। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा वैकल्पिक ऊर्जाको नाममा कतिपय ऊर्जा प्रदायक संस्थाहरूले आफ्नो प्रचारात्मक व्यापारीकरण गरेको कर्णाली प्रदेश सभाका सदस्यहरूले आरोप लगाएका छन्। बिहिबार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जाको आयोजनामा नवीकरणीय ऊर्जा प्रवर्धनमा प्रदेश सरकारको भूमिका विषय कार्यशाला गोष्ठीमा सहभागी कतिपय सांसदहरूले यस्तो आरोप लगाएका हुन्। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, प्रतिपक्षी दलका नेता जीवन बहादुर शाही, सभामुख राजबहादुर शाही, प्रदेश सरकारका मन्त्रीहरू सम्मिलित उक्त कार्यशालामा बोल्दै प्रदेश सभाका सदस्य पदम रोकाएले वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम कर्णालीमा 5-6 वर्ष पहिले नै लागू भइसकेको र ग्रामीण स्तरमा सानातिना आयोजनाहरू 2-3 महिना भन्दा बढी नचलेको भन्दै ऊर्जा प्रदायक संस्थाहरूले आफ्नो विज्ञापन गर्न खोजेको आरोप लगाउनुभयो।
यो वैकल्पिक ऊर्जा कार्यक्रम कर्णालीमा 4-5 वर्ष 6-7 वर्ष अगाडि भइसक्यो। किनभने प्रत्येक गाउँमा साना साना खोलाबाट विद्युत निकाल्ने कि 3 महिना 2 महिना 6 महिना नहुँदै बन्द हुने, त्यस्तो धेरै भइरहेछ। त्यसै कारणले राज्य र सरकारले पनि कर्णाली उज्यालो कार्यक्रम ल्यायो। टुक्कीमार कर्णाली उज्यालो कार्यक्रममा अरबौँ रुपियाँ खर्च भए गरेर टुक्की मार दियो। त्यो टुक्की मार कस्तो थियो भने मोटी तेल हालेर टुक्की मार थियो, त्यस्तो टुक्की मार थियो, त्यो पनि 1 महिनाभन्दा बढी चलेन। कतै त्यस्तै त हुने होइन यो कार्यक्रम पनि। कतै आफ्नो प्रचार प्रचार विज्ञापन त गरिने होइन कहिले। अब 1 किलोवाट 2-4 किलोवाटको बत्तीले सम्भव छैन। अब मेगावाट हामी देखाउनु भयो अघि खोला नाला प्रशस्त छ नि यो प्रदेशमा, कर्णाली प्रदेशमा जल जङ्गल जडीबुटीको धनी प्रदेश हो यो। अब हामीले खोलाबाट मेगावाटको बत्ती निकाल्नुपर्छ, सबै लगानी मेगावाटमा गर्नुपर्छ अब, अनि मात्रै हुन्छ यो। अब यो सोलर लाएर यो टुकीमार जस्तो गरेर यो सम्भव छैन।
त्यस्तै अर्का सांसद अमर बहादुर थापाले वैकल्पिक ऊर्जाको नाममा कतिपय संस्थाहरूले प्रचारात्मक काम गरेको भन्दै उनीहरूले गरेका कामहरू गुणस्तरहीन भएको आरोप लगाउनुभयो।
करिब 50 लाखको लगानी गरेको छ, 2 वर्ष बत्ती बालेन भने त्यसको औचित्य के हुन्छ? त्यस कारणले मैले त्यसको सबै अनुभव गर्दाखेरि के पाएँ भन्दा गुणस्तर छैन, त्यो जो मिसिनमा गुणस्तर छैन र दक्ष प्राविधिक प्राप्त हामीले गर्न सकिरहेका छैनौँ। जुन किसिमको जो नवीकरणीय ऊर्जा छ, जो तपाईँहरूको एउटा सेक्टर नै तयार गरिरहेको छ, त्यस माध्यमबाट कार्यालय नै जिल्ला जिल्लामा स्थापना गरियो र यसले जनतालाई राहत किन दिन सकेन?
कार्यक्रममा बोल्दै सांसद चन्द्रबहादुर शाहीले वैकल्पिक ऊर्जाले गाउँ बस्तीमा विभिन्न आयोजनाहरू सुरुवात गरे तापनि उक्त आयोजनाहरूको दिगोपन नभएको उल्लेख गर्नुभयो।
समस्या कहाँनिर छ भने वैकल्पिक ऊर्जाले कार्यक्रम गरेको छ, गाउँ गाउँमा बस्ती बस्तीमा जनता लाभान्वित भएका छन्, तर दिगोपन छैन। मैले नै 25 ठाउँमा युरोपियन युनियनद्वारा घट्टहरू, सोलरद्वारा घट्टहरू जडान गरियो। त्यो आज 5-6 वर्ष भएको छ, एउटै घट्ट पनि चलेको छैन।
विभिन्न सरोकारवाला निकायहरूको सहभागिता रहेको उक्त कार्यशालामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धितालले कर्णाली प्रदेशमा अनुदान मैत्री ऊर्जा नीति बनाउनु पर्नेमा जोड़ दिनुभयो। कर्णाली प्रदेश स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभा समक्ष टेबुल भएको छ। यसअघि स्थानीय तहका जनप्रतिनिधि र सांसदहरूले सेवा सुविधा उपलब्ध गराउन माग गर्दै आएका थिए। कर्णाली प्रदेश सभाको बिहिबार बसेको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको तर्फबाट सामाजिक विकास मन्त्री दल रावलले विधेयक सभामा टेबुल गर्नु भएको हो।
कर्णाली प्रदेशका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवालाई व्यवस्थित, मर्यादित तथा पारदर्शी बनाउन, पदाधिकारी तथा सदस्यहरूको कार्यक्षमताको अधिकतम उपयोग गर्न, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूलाई उत्प्रेरित गरी समग्र विकासमा योगदान पुर्याई आर्थिक पारदर्शिता कायम गर्नका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को परिच्छेद 15 को उपनियम 105 बमोजिम कर्णाली प्रदेश स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सम्मानित सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
यस्तै कर्णाली प्रदेशको गाउँसभा र नगरसभाको कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयक 2075 मा पनि सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै सांसद करवीर शाहीले स्थानीय तहका लागि तत्काल कानून निर्माण गर्नुपर्ने धारणा राख्नुभयो।
वास्तवमा आजको दिनमा यो बेला हामी कहाँ छौँ, स्थानीय तहहरू कहाँ छन् र के गर्दैछन्, यो एउटा दृष्टान्त हामीले भन्न चाहन्छु। र वास्तवमा यो दृष्टान्तले यो सभालाई र भोलि दफावार छलफल र सैद्धान्तिक छलफलमा सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। अहिले हामी साँच्चै भन्ने हो भने हामी साँच्चै छातीमा हात राखेर भन्दाखेरि दुईटा तहले हामीलाई पिरोलोमा पारिरहेको, वास्तवमा स्थानीय तहले यो बिचको पुखेजा किन आएको होला, केही कानुन निर्माण गरेर पठाउँदा पनि त्यो अप्ठ्यारो पार्ने हो कि भन्ने हिसाबले पनि हेरिरहेको देख्छु मैले। वास्तवमा उनीहरू आजभन्दा 8 महिना पहिला, अहिले वर्ष दिन पुगेर यहाँ आउँदैछौँ, 17वटा 18वटा कानुनहरू पास गरिसके उनीहरू अगाडि बढिसके, उनीहरू बेलगाम घोडाको जस्तो भएर अगाडि बढिरहेको अवस्था देखिन्छ।
सांसद जीवनबहादुर शाही र धर्मराज रेग्मीले स्थानीय तहका लागि प्रदेश सरकारले निर्माण गर्ने कानून तत्काल पारित गरी गाउँ तथा नगरसभालाई हस्तान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो। यस्तै बैठकमा सामाजिक संघ संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक 2075 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। सामाजिक विकास मन्त्री दल रावलले विधेयक छलफलका लागि सभामा पेश गर्नु भएको थियो। विधेयक सभामा पेश भए लगत्तै सैद्धान्तिक छलफल सुरु भएको हो। उक्त विधेयकमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। सांसद जीवनबहादुर शाहीले संघीय सरकारले यस सम्बन्धमा कानून नबनाएकाले संघीय कानूनसँग बाझिने हो कि भन्ने चिन्ता लागेको बताउनुभयो।
केन्द्रले सूचीकृत गर्नु असाध्यै राम्रो कुरा हो, किन जानकारी हुनुपर्छ। तर अहिले आएर हामी प्रदेश सरकार अन्तर्गत राख्ने, यसले चाहिँ छलफल गर्नुपर्ने, यसको स्वीकृति लिनुपर्ने, अनि यसले चाहिँ यो परिषदमा राखेका मान्छेहरूको पनि त्यो संस्थाहरू जो जो दर्ता भएका छन् त्यसलाई हेर्नुपर्ने, प्रदेश सरकारलाई पनि यसले जानकारी दिनुपर्ने भन्ने यावत कुराहरू आएका छन्। यो राम्रो हुन सक्ला, तर पनि आज हाम्रो छलफलले के भन्छ भने सङ्घीय कानुनसँग बाजिने कुरा यो त आउनु हुँदैन। यो प्रष्ट नभएको हुनाले यहाँ कैयौँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ जसले हिजो जिल्ला प्रशासनमा काम गरेर आफ्नो के अरे अनुभवहरू चाहिँ बटुलिसक्नु भएको छ। यस्तो अवस्थामा यसलाई चाहिँ सम्माननीय सभामुख महोदय यो सदनबाट पास गर्नुभन्दा पहिला समितिमा पठाइयोस् र समितिबाट छलफल गरेर व्यापक रूपले छलफल गरेर समितिबाट फर्केर आओस् भन्ने चाहिँ म प्रस्ताव गर्न चाहन्छु।
उहाँले विधेयकलाई सदनबाट पास गर्नु पूर्व समितिमा पठाएर व्यापक छलफल गर्न सुझाव दिनुभयो। त्यस्तै सांसद बिन्दमान विष्टले संघीय कानूनसँग बाजिने गरी विधेयक पारित भए स्वत खारेज हुने प्रावधान रहेको भन्दै अहिले नै घनीभूत छलफल गर्नु जरुरी रहेको सुझाव दिनुभयो। सुर्खेतका स्थानीय तहले आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी रहँदा मुस्किलले 50% रकम खर्च गरेका छन्। जिल्लाका 9 स्थानीय तहले कानून, संरचना र जनशक्ति अभावले वैशाख मसान्तसम्म केन्द्रीय अनुदान तर्फको 49.53% मात्र रकम खर्चिएका हुन्।
कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार अधिकांश स्थानीय तहले कर्मचारीको तलब र प्रशासनिक खर्चमा मात्र रकम खर्चेका छन्। संघीय सरकारबाट अनुदान बापत सुर्खेतका स्थानीय तहमा 3 अर्ब 26 करोड 38 लाख 23 हजार वार्षिक रकम विनियोजन गरिएको थियो। त्यसमध्ये अन्तिम चौमासिक बापतको रकम चैत पहिलो साता सबै स्थानीय तहलाई निकासा दिएको थियो। वैशाख मसान्तसम्म 1 अर्ब 61 करोड 67 लाख 4,509 रुपैयाँ मात्र स्थानीय तहले खर्च गरेको कोष नियन्त्रक गोविन्द प्रसाद सुवेदीले बताउनुभयो। उहाँका अनुसार वैशाख मसान्तसम्म यहाँका स्थानीय तहको खातामा 1 अर्ब 64 करोड 71 लाख 18 हजार 491 रुपैयाँ मौसात थियो। स्थानीय तहमा सशर्त र समानीकरण गरी दुई शीर्षकमा अनुदान दिएको थियो। सशर्त तर्फको रकम तोकिएका योजनामा मात्र खर्च गर्न पाइन्छ। सशर्त तर्फको रकम साबिकका विषयगत कार्यालयले सञ्चालन गर्ने योजना, विद्यालयका योजना र शिक्षकको तलबमा खर्च हुने गरेको छ। वैशाख मसान्तसम्म सशर्त तर्फको 81.23% खर्च भएको छ। यस वर्ष सशर्ततर्फ 1 अर्ब 1 करोड 47 लाख 80 हजार मध्ये 82 करोड 52 लाख 35 हजार 993 खर्च भएको पाइन्छ। त्यस्तै समानीकरणतर्फ 36.37% रकम खर्च भएको छ। समानीकरणको रकम गाउँ र नगर परिषदबाट पारित भएका योजना र स्थानीय तहका कर्मचारीको तलब बेहोर्ने गरी अनुदान दिएको हो। उक्त शीर्षकमा 2 अर्ब 17 करोड 58 लाख 70 हजार मध्ये 79 करोड 14 लाख 68 हजार 516 रकम खर्च भएको छ। स्थानीय तहहरूको विषयगत संरचना नबन्दा, जनप्रतिनिधि र कर्मचारी अलमलमा हुँदा तथा कानून निर्माणको अभावले विकास बजेट न्यून खर्च भएको नागरिक अगुवाईको भनाइ छ। कर्मचारी व्यवस्थापनमा समस्या हुँदा र अधिकार भए पनि जनप्रतिनिधिहरू सिक्ने क्रममा रहेकाले पनि बजेट कार्यान्वयनमा समस्या भएको उनीहरू बताउँछन्। कानून बनाउन ढिलाइ हुनु, स्थानीय स्तरमा विज्ञको पर्याप्तता नहुनु तथा जिम्मेवारीप्रति जनप्रतिनिधि वफादार नहुनु लगायतका समस्या देखिएका छन्। स्थानीय तहको हालसम्म खर्च गरेको रकमको बारेमा कोष नियन्त्रक सुवेदी यस्तो बताउनुहुन्छ।
स्थानीय निकायहरूको अहिलेसम्मको हामीलाई प्राप्त विवरण अनुसार स्थानीय निकायहरूको खर्च हेर्दाखेरि हामीलाई एकमुष्ट रूपमा हामीले यो डाटा राखेका छौँ। एकमुष्ट रूपमा चालु पुँजीगत उनीहरूको तलब भत्ता लगायतका सबै कुराहरू हेर्दाखेरि बजेटको समग्रमा चाहिँ औसत हेर्दा 60% खर्च भएको देखिन्छ। हो, वीरेन्द्रनगर नगरपालिकामा अहिले 53% हामीलाई चैत मसान्तसम्मको प्राप्त प्रतिवेदनबाट देखिन्छ। यसरी हेर्दा गुरुबाकोट नगरपालिकाको अलि बढी 70% उसले वैशाखसम्मको हामीलाई प्राप्त विवरणबाट गुरुबाकोट नगरपालिकाको 70% खर्च देखिएको छ भने अन्यहरूको 40-42%मा अरू निकायहरूको खर्च भएको देखिन्छ।
कोष नियन्त्रक सुवेदीका अनुसार आर्थिक लगायतका विभिन्न कार्यविधि निर्माण गर्न ढिलाइ भएका कारण पनि स्थानीय तहको ठूलो रकम खर्च हुन नसकेको हो।
केही त हाम्रो योजनाहरू छनौटमा ढिलाइ, योजना कार्यान्वयनमा ढिलाइले पनि हुन्छ र अर्को एउटा कारण के पनि रहन्छ भने योजनाहरू छनौट गरी योजनाहरू कार्यान्वयन गरेर भुक्तानी गर्दा भुक्तानी काम सम्पन्न भएपछि गर्ने हो। त्यसले भुक्तानी गर्दाखेरि भुक्तानी ढिलो हुनु स्वाभाविकै हो। तेस्रो चौमासिकमा बढी भुक्तानी हुनु अथवा बढी खर्च हुनु स्वाभाविकै हो। तर उहाँहरूको पनि संयन्त्र छ, उहाँहरूको संयन्त्रमा पनि यो वर्ष अब नयाँ नयाँ पनि भयो र सबै कर्मचारीहरू पुगे पुगेनन्, योजनाहरू समयमा छनौट गर्न सक्नुभयो सक्नु भएन, योजनाहरू समयमा कार्यान्वयन हुन सके सकेनन्, त्यो कारण पनि होला र अब योजना कार्यान्वयन गर्दाखेरि पनि ढिला भयो होला।
वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले कर्मचारी अभावको समस्या, नयाँ संरचना अनुसार काम गर्दा देखिएको अलमल, योजना छनौटमा ढिलाइ, कानून निर्माणमा ढिलाइ लगायतका कारण बजेट खर्च कम भएको बताउनुभयो। प्रमुख सुवेदीले यस वर्ष स्थानीय तहमा बजेट निकासा र योजना कार्यान्वयनमा ढिलाइ भएको भन्दै सुरुका महिनामा योजनामै अल्झने र आर्थिक वर्ष उत्तरार्धका महिनामा मात्र कार्यान्वयनमा जाने कारणले समस्या भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले ईयूका प्रतिनिधिलाई कर्णालीको आवश्यकतामा आधारित विकासका काम गर्न सुझाउनु भएको छ। नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिका कोडी नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटवार्तामा मुख्यमन्त्री शाहीले यस्तो सुझाव दिनुभएको हो।
सानातिना सहयोगका नाममा गैर सरकारी संस्थाले कर्णालीलाई परनिर्भर बनाएको औल्याउँदै मुख्यमन्त्री शाहीले दिगो प्रतिफल निकाल्ने गरी न्यूनतम 1 करोड़ भन्दा माथिको लगानी गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्थान दिने बताउनुभयो। कर्णालीका महिला तथा बालबालिकाको पोषण क्षेत्रमा काम गर्दै आएको प्रति युरोपियन युनियनलाई धन्यवाद दिँदै मुख्यमन्त्री शाहीले युनियनको मापदण्ड मिलेको खण्डमा कर्णालीको पूर्वाधार विकासमा सहयोग गर्न आग्रह गर्नुभयो। कर्णालीमा चामल, चाउचाउ, बिस्कुट बाँड्ने गैर सरकारी संस्थाले गर्दा नागरिकमा परनिर्भरता बढाएको उहाँको भनाइ थियो। सबै गैर सरकारी संस्थालाई एकद्वार प्रणालीमा आएर काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। राजदूत कोडीले युनिसेफको साझेदारीमा नेपाल सरकारसँगको सहकार्यमा बहुक्षेत्रीय पोषण योजनाको कार्यक्रम गर्दै आएको र अब दोस्रो चरणको कार्यक्रम सुरु गर्न थालिएको बताउनुभयो। औसतमा नेपालमा 37% बालबालिका पुड्को रहेकोमा कर्णालीमा 67%मा पुड्कोपन देखिएको राजदूत कोडीले बताउनुभयो। कुपोषणले यहाँको स्वास्थ्य अवस्थामा मात्र नभएर विकासमा पनि असर पार्ने कुरालाई ध्यानमा राखेर ईयूले 2.2 मिलियन युरो छुट्याइएको उहाँको भनाइ थियो। उहाँले ईयूको कुल बजेटको 60% बजेट पोषणमा खर्च गर्दै आएको जानकारी दिनुभयो। भेटघाटमा राजदूत कोडी, युनिसेफका नेपाल प्रतिनिधि टोमु होजुमी सहितको टिमले कर्णाली प्रदेश सरकारसँग हातेमालो गरेर विकास साझेदार भएर काम गर्ने जनाएका छन्। जिल्ला शिक्षा कार्यालय खारेज भएको लामो समयसम्म पनि बजेटको अख्तियारी नआउँदा शिक्षाका कामकाज प्रभावित भएका छन्। समयमा अख्तियारी नआउँदा जाजरकोट सहित देशैभरका विद्यालयमा सञ्चालित शैक्षिक कार्यक्रम समेत प्रभावित भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 2074 चैत 28 गतेपछि जिल्ला शिक्षा कार्यालय शिक्षा विकास तथा समन्वय इकाइमा परिणत भएपछि साबिकका जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन भइरहेका आर्थिक वर्ष 2074-75 का कार्यक्रम अख्तियारी नहुँदा प्रभावित भएका हुन्। रकम निकासा नहुँदा विद्यालय भवनको काम अघि बढाउन समस्या भएको भेरी त्रिवेणी माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद सहनीले बताउनुभयो। कार्यालयमा धाउन थालेको महिना दिन बितिसक्दा पनि अख्तियारी नपाएको भन्दै झुलाउने काम भएको उहाँको भनाइ छ। विद्यालयका भौतिक निर्माणका कार्यक्रम विद्यालयले निर्माण गरिरहेको अवस्थामा किस्तागत रूपमा जाने रकमको निकासा दिने अख्तियारी शिक्षा विकास तथा समन्वय इकाइलाई नहुँदा विद्यालयको भौतिक निर्माण तथा अन्य शैक्षिक कार्यक्रम प्रभावित भएको पाइएको छ। इकाइले विद्यालयका प्रधानाध्यापक तथा व्यवस्थापन समितिका अध्यक्षले अख्तियारी कहिले आउँछ भनेर सोधिरहेका भए पनि जवाब दिन समस्या भएको बताएको छ। समयमा निकासा नहुँदा जिल्लामा आएको बजेट फ्रिज हुन सक्ने सम्भावना भएकाले अख्तियारीका कारण विद्यार्थी भर्ना अभियान, जिल्ला स्तरीय परीक्षा सञ्चालन खर्च, बहुकक्षा शिक्षा अनुदान, नमुना विद्यालय अनुदान, पुस्तकालय अनुदान, मर्मत सम्भार लगायतका अनुदान रोकिएको इकाइले बताएको छ। पुरानो जिल्ला शिक्षा कार्यालय शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण भइसकेकाले रूपान्तरित एकाइमा अख्तियारी दिन नमिल्ने कोष तथा लेखा नियन्त्रक कार्यालय जाजरकोटका कोष नियन्त्रक एम बहादुर थापाले बताउनुभयो। जिल्ला शिक्षा कार्यालय जिल्ला प्रशासनको मातहतमा गई शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरित भएपछि संघीय शिक्षा मन्त्रालय र शिक्षा विभागले अख्तियारी दिनुपर्नेमा अहिलेसम्म नआएको कोष नियन्त्रक थापाले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। ऊर्जा प्रदायक संस्थाहरूले प्रचारात्मक व्यापार गरेको सांसदहरूको आरोप। अनुदान मैत्री ऊर्जा नीति बनाउनु पर्नेमा निर्देशक धितालको जोड। स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी विधेयक संसदमा टेबुल। गाउँ तथा नगरसभाको कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयकमा छलफल सुरु। सुर्खेतका स्थानीय तहमा असारे विकासको प्रवृत्ति कायमै। हालसम्म विकासे बजेट आधा मात्र खर्च। गैर सरकारी संस्थालाई एकद्वार प्रणालीमा आएर काम गर्न प्रदेश सरकारको आग्रह। चाउचाउ र बिस्कुट बाँडेर कर्णालीलाई परनिर्भर बनाएको मुख्यमन्त्रीको आरोप। बजेटको अख्तियारी नआउँदा शिक्षाका कामकाज प्रभावित।
समयमा निकासा नहुँदा जिल्लामा आएको बजेट फ्रिज हुन सक्ने अनुमान। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।